सबैभन्दा पहिला दा, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ आज मेरो एकाडेमीमा आउनुभयो।
Thank you, thank you, thank you.
After कति हामी 10-15 इयर्स पछि भेट भएको हामीहरू।
लगभग 12-15 वर्ष भइसक्यो।
हामी एउटै स्कुलमा पढ्थ्यौँ। अनि दादा, तपाईँले यो जुन चाहिँ एकाडेमीमा तपाईँ आउनुभयो, कस्तो लाग्यो तपाईँलाई यो एकाडेमी?
धेरै नै राम्रो हो। मैले जस्तो प्रकारले सोचेको थिएँ त्योभन्दा पनि अलिकति धेरै नै राम्रो हो। त्यही भएर मेरो अन्तरात्मा चाहिँ एकदम प्रफुल्लित भएर आयो। एकदमै धेरै खुसी लाग्यो।
Thank you so much दा, thank you so much दा। यो एकाडेमी जुन चाहिँ यो पनि म्युजिक एकाडेमी जो मैले खोलेको छु, यो पनि हामीले एफिलिएटेड टु एलिम मेलोडी एकाडेमी हो, जो चाहिँ दार्जिलिङमा छ हो। उहाँको एलिम मेलोडी एकाडेमी, उहाँको जो गुरुजी हुनुहुन्छ जीवन प्रधान, ऊ चाहिँ मेरो गुरुजी हो।
कुन चाहिँ अरे भाइ नाम? Okay,
उहाँको ब्लेसिङले गर्दा, सपोर्टले गर्दा मैले यो म्युजिक एकाडेमी इस्टाब्लिस गर्न सकेँ र यहाँको डुवर्सको नानीहरूलाई पनि जो म्युजिक सिक्न सुविधा होस्, because जब मैले पहिला सिक्दाखेरि मलाई दार्जिलिङ, सिलगढी जानु पर्थ्यो विकेन्डमा, अनि बहुत बहुत साह्रो पर्छ।
right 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 बहुत स्ट्रगल गर्नु।
अन्त अहिलेको जेनेरेसन नानीहरूलाई त्यहाँ जानु सक्दैन। त्यसले गर्दा चाहिँ अहिले यो एकाडेमी खोल्यो भने चाहिँ यहाँको डुवर्सको नानीहरूलाई चाहिँ निकै सुविधा हुन्छ। यहाँको जो वेस्टर्न क्लासिकलदेखि नानीहरू पनि अवेर, उनीहरूको पनि नलेजहरू बढ्छ, भायोलिन, गिटार, पियानो सबैमा, जो चाहिँ दार्जिलिङमा बहुत ही निकै पहिलादेखि नै परिचित छ।
राइट राइट राइट
यहाँको मान्छेले अलरेडी गरिरहेको छ है।
छ छ छ।
त्यो पनि डुवर्समा आओस् भनेर चाहिँ मैले यो planning गरेर चाहिँ यो गरेको हो।
Right,
यसमा निकै वर्ष लाग्यो। अनि दा, तपाईँको एउटा कुरा भन्न चाहन्छु। म अब तपाईँको भिडियो हेरिरहन्छु फेसबुकमा, तपाईँले every day या every time होइन, तपाईँले युथको नयाँ नयाँ युथहरूको भिडियोलाई मोटिभेट गर्ने भिडियो हालिराख्नुहुन्छ।
thank you, thank you,
हरेक फिल्डमा तपाईँले सपोर्ट गर्नुहुन्छ न्यू generation केटाहरूलाई।
thank you, thank
त्यसले गर्दा चाहिँ म छक्कै पर्छु दादा। मलाई अहिले पनि याद छ, 10 वर्ष पहिला, 12 साल वर्ष पहिला पनि तपाईँले मलाई इन्करेज गरिराख्नुहुन्थ्यो यो कुरामा, नवीन भाइ तिमी म्युजिक राम्रो गर्छौ, एउटा कुरा गर, अगाडि बढ। र आज तपाईँ आएर पनि सेम एनर्जी कसरी दा, तपाईँले कसरी म्यानेज गर्नुहुन्छ, म छक्कै पर्छु।
by the grace of God भाइ।
दा, thank you so much दा, तपाईँले आउनुभयो र तपाईँले यहाँ आएर पनि मलाई निकै कुरा सिकाउनु भएको छ दा, त्यसलाई धेरै धन्यवाद छ।
आज म्युजिक फिल्डमा पनि आज एउटा एक्सपर्ट भाइलाई भेट्दाखेरि मलाई यस्तो लाग्यो, अब त्यो भ्याक्युम थियो त्यो पनि सायद अब फुलफिल भयो जस्तो लाग्यो। र भाइको माथि एउटा ठुलो जिम्मेवारी छ, भाइले एउटा ठुलो निर्णय लिइसक्नु भएको छ र भाइलाई विशेष शुभकामना दिन चाहन्छु र म धेरै खुसी छु भाइको यो प्रयासलाई देखेर।
हस्,
निश्चय नै भाइको प्रयासले एक दिन रङ ल्याउनेछ भन्दै भाइलाई अझै एकपल्ट शुभकामना दिन चाहन्छु।
thank you so much दा, thank you so much दा।
Okay, thank you.